ऊ पनि यस्तो मानसिकता भएको मान्छे, नेपालमै गरौँ बरु श्रीमान श्रीमती भएपछि टाढा भएर किन बस्नु, अब सक्दा नेपालमै गरौँ, किन एकअर्कामा टाढिएर बस्नु, अब मिलेर व्यवसाय गरौँ भन्ने उसको पनि मान्यता।
कति महिनामा भाले तयार हुन्छ भन्ने केही ज्ञान पुग्नु भएको छ?
यो तपाईँको उहाँ अब ज्ञान हाम्रो चाहिँ उहाँहरूको बुझेअनुसार 7 देखि 8 महिनाभित्रमा चाहिँ एकदम परिपक्वता हो।
हजुर
यो चाहिँ क्रस हो भन्ने कुरा भयो होइन, उहाँहरूले दिँदाखेरि टोटली ल्याउँदा ओर्दा सबै अब अहिलेसम्मको चाहिँ 3 लाख जति चाहिँ सम्भावना। अब आफूले गर्न सक्दा सम्भावनै सम्भावना जस्तो लाग्छ होइन, तपाईँ गर्न सकेन भने चाहिँ सम्भावना छैन।
हजुर,
फिलाको मासु छुट्टै, करङको मासु छुट्टै, गर्दन छुट्टै, त्यो डबल आङको तपाईँको यो डबल र सिङ्गल हुन्छ, यो डबल आङको सुँगुर
डबल आङको। ए, डबल आङको भनेर कसरी छुट्टिन्छ यो?
यो।
सर्वप्रथम यहाँलाई नमस्कार, हजुरको परिचय पाउन।
हजुर नमस्ते, मेरो यात्री लिम्बू, मेरो चाहिँ मेचीनगर, हजुर मेचीनगर 13 तेलीबारी हो।
यात्री लिम्बू। यो ठ्याक्कै अहिले फार्म भएको ठाउँलाई चाहिँ के भन्छ?
यो तपाईँको यो चार बाटो भन्छ, हजुर चार बाटो भन्छ यसलाई।
चार बाटो,
यहाँ तलतिर यता माइलाबारी भन्छ। यो चाहिँ हाइवे, यो महेन्द्र मेची कि मेची राजहरू पर्छ यता।
मेची राजमार्ग।
यता तपाईँको यता यो यताबाट धाइजन जोडिन्छ, यो चाहिँ सेन्टरमा हो।
ए, व्यावसायिक यात्रा पहिलेदेखि गर्नुभएको, अहिले चाहिँ भने बङ्गुर व्यवसायमा लाग्नुभएछ।
हजुर हजुर,
कति भयो यो सुरु गर्नुभएको?
यो तपाईँको ठ्याक्कै 2 महिना हुन लाग्दैछ, 1.5 महिना भनौँ न।
अलि सामान्य हिसाबले 8-10 वटा पालेको चाहिँ अलि निकै भयो भन्दै हुनुहुन्थ्यो।
अनि के भयो, अब एउटा जातीयताको हिसाबले पनि अब आफू मतली पऱ्यो लिम्बू, त्यही कारणले पनि अब पहिल्यैदेखि घरमा पालिन्थ्यो।
हजुर
अब व्यावसायिक रूपले चाहिँ भर्खर भर्खर मात्रै यो अरू एकजना हाम्रो यो दमकमा हुनुहुन्छ, धेरै ठुलो फार्म छ युमा फार्म भन्ने, उहाँ एकजना मेरो आफन्तै हुनुहुन्छ, दाइ हुनुहुन्छ गोपाल एकजना पनि, उहाँको प्रेरणाले उहाँको हौसलाले पनि यो व्यवसायलाई चाहिँ मैले सुरुवात गरेको।
हजुर हजुर। अब अघि पनि अनौपचारिक रूपमा होटल गर्दै थिएँ भन्नुभयो, ठ्याक्कै अब होटल छोडेर यही व्यवसाय गर्नुपर्छ भनेर चाहिँ कसरी सोच बनाउनु भयो?
हजुर, अब यो होटलको पनि धेरै अनुभव लियो, यो अब व्यवसायलाई परिवर्तन गरौँ कि भन्ने सोच र अब घर पनि नजिकै, तपाईँको घरमा पनि अलिकति समस्या भएको कारणले पनि अब घरमा बस्ने वातावरण पनि हुने र छेउमै अब यहाँ एउटा लिजमा यो हाम्रो एकजना कुमार श्रेष्ठ भन्ने दाईको फार्म रहेछ, पहिला उहाँले छोड्नु भएको, उहाँ पनि अब त्यस्तै समय नमिलेको कारणले उहाँको पनि होटल रहेछ, त्यसमा उहाँले खाली छोड्नु भएको रहेछ।
अरूले भन्ने बाटो त एउटा रह्यो। हजुर हो, हजुर।
त्यस पछाडि उहाँसँग कुरोकानी भएर यहाँ चाहिँ अब स्टार्टिङ गरिएको यो फार्म चाहिँ व्यवसाय भर्खर अब स्टार्टिङ छ, अब बिस्तारै अनुभव हुँदै जाला के।
ए, 2 महिना भयो भन्नुभयो।
हजुर
बङ्गुर विशेष गरी अरूतिर बुझ्दा पनि 7-8 महिनामा बेच्ने हुन्छन्।
हजुर,
तपाईँले पनि केही अनुभव अगाडि लिनु भएको छ, हामी हेर्दै कुरा गर्दै गर्न मिल्छ?
मिल्छ मिल्छ मिल्छ।
जाउँ न हजुरसँगै पछाडि पछाडि म आउँछु। उमेरले कति पुग्नुभयो?
उमेरले पुग्यो नि अब 30-31 वर्ष।
31।
यो चाबी चाहिँ लिएन त अब।
अब यहाँबाट चढ्नु पर्ने हो नि। खासमा कुन कुन जातको बङ्गुर हाल्नु भएको छ भनेर सुरु गर्ने बेला हो।
यो प्रायः यो चाहिँ यो हेमसारै भन्दो रहेछ होइन।
हजुर,
अब यो मिसकट पनि छ यिनीहरू, हेमसार प्रायः सबै हेमसारको नै बिरुवा बच्चा हालेर दिनुभएको उहाँले।
यो अहिले हामीले देख्दै गरेको कति महिनाको बच्चा हो?
यो यहाँ हामीले ल्याएको चाहिँ 1 महिना आधीमा हुँदैछ। अब 2 महिना
उहाँ तपाईँले लिँदा कति महिनाको बच्चा भनेर लिनुभएको थियो?
यो 40-50 दिनको चारो खान स्टार्ट भएको थियो यिनीहरू।
तपाईँले ल्याउँदा चारो खान थालेको थियो।
हजुर हजुर हजुर,
कतिवटा हाल्नु भएको छ यस्तो बच्चा?
यो सानो चाहिँ 11वटा छ यिनीहरू, यो ठुलो चाहिँ 5-6वटा छ, अलि उता पछाडि अलिक ठुल्ठुलो खालको छ
सानो ठुलो सबै किन्नु भएको?
होइन। यो चाहिँ घरको माथि हो,
यो घरमा हो, हाम्रो ठुल्ठुलो चाहिँ घरमा।
ए, यो तपाईँले घरबाट यता सार्नु हो।
हजुर,
यस्तो घरबाट ल्याएको चाहिँ कतिवटा?
यो तपाईँको यो एउटा हो मात्रै हो।
ए, यो घरबाट ल्याउनु भएको।
यो चाहिँ यो 4 महिनाको हो। यो
यो भाले?
यो चाहिँ भाले हो, भाले हो।
ए, यसलाई अब यहीँ भाले बनाउने विचार गर्नुभयो।
4 महिना पुग्यो अरे।
यो होइन, यो खसी पारिसकेको, यो कहाँ मासुको लागि
खसी पारिसक्नुभयो? यहाँ भाले पनि राख्नु भएको छ?
भाले छ सर।
ए,
यिनीहरू पनि यो एउटै यिनीहरू हो।
एकैचोटि ल्याउनु भएको बच्चाहरू हो?
हजुर एकैचोटि।
मजाले सफा गर्नु भएको छ। बिहानै आउनुहुन्छ कि क्या
हजुर बिहानै आएर यहाँ लगभग 1 घन्टा त एकजनालाई लाग्छ। यो तपाईँको यो ल्याएकै होइन र यो माउ।
लाग्छ नि? यो पनि एउटै जात हो?
हजुर यो चाहिँ क्रस हो भन्ने कुरा भयो होइन, उहाँहरूले दिँदाखेरि हामीले।
हजुर हजुर। लगभग यो पनि उमेरको हिसाबले कति भयो होला?
यो तपाईँको यो 4 महिना हुनु लाग्यो।
4 महिना हुन लाग्यो।
4 महिना।
यो एउटै यो भालेको लागि यो हेमसार।
ए, यो भालेको लागि छुट्याउनु हो।
हजुर हजुर हजुर।
ए, कति महिनामा भाले तयार हुन्छ भन्ने केही ज्ञान बटुल्नु भएको छ?
यो तपाईँको उहाँ अब ज्ञान हाम्रो चाहिँ उहाँहरूको बुझाइअनुसार 7 देखि 8 महिनाभित्रमा चाहिँ एकदम परिपक्वता हुन्छ अरे भन्ने कुरा बुझेँ उहाँहरूबाट होइन।
हजुर।
उहाँहरूबाटै हामीले अब सल्लाह यो पनि
यो सबै बच्चाहरू हजुरले कहाँबाट ल्याउनु भयो?
यो दमकबाट यो मैले तपाईँलाई भने यो युमा फार्म भनेर उहाँबाटै ल्याएको, यो पनि उतैबाट आएको, यो पनि प्युर हेमसार हो।
हो, हजुर हजुर। ए, भनेपछि अघि तपाईँले एउटा देखाएको चाहिँ घरमा, अरू चाहिँ
यिनीहरू घरको, यो चाहिँ उतैबाट ल्याएको। यो
जम्मा अहिले टोटल तपाईँको फर्ममा कतिवटा छन् सानो ठुलो गरेर?
सानो ठुलो गरेर 29वटा छ।
तल यहाँ चाहिँ त्यति छैन, तल गरी टोटल चाहिँ त्यति छ।
हजुर, 29वटा।
29वटा लाई कति लगानी लाग्यो? 2 महिना अगाडिको लगानी सुनाउन मिल्छ?
लगानी त अब लगानी लगभग 3 नै भनौँ न। अब अहिले टोटली ल्याउँदा ओर्दा सबै अब अहिलेसम्मको चाहिँ 3 लाख जति चाहिँ। यो पनि यो यिनीहरू सबै माउको लागि हो।
अब कतिवटा चाहिँ माउ बनाउने यो खोरमा?
माउ तपाईँको 14-15वटा जति।
15वटालाई माउ बनाउने, एउटा भाले राख्ने।
हजुर अँ। अनि थोरबोट काट्नको लागि पनि यो गर्नुपर्छ तपाईँको यता।
यसको व्यवस्थापन निकै राम्रोसँग गर्नुभएको छ। अघि पनि भन्नुभयो खोर चाहिँ एकजना दाइले बनाउनु भएको रहेछ, नभ्याएर छोड्नुभयो भन्ने, अनि तपाईँले थाल्नु भएको छ।
हजुर हजुर हजुर।
यो कतिको सम्भावना देख्नुभयो यसमा अनि र थाल्नुभयो?
यो सम्भावना अब आफूले गर्न सक्दा सम्भावनै सम्भावना जस्तो लाग्छ होइन।
हजुर।
तपाईँ गर्न सकेन भने चाहिँ सम्भावना छैन। सबैभन्दा ठुलो मेहनत, लगान, परिश्रम हरेक कुरा हुनुपर्छ। यो चाहिँ तपाईँको यो उहाँ यही युमा फार्मबाटै आएको हो यिनीहरू।
ए, यो माउ नै ल्याउनु भएको?
यो अलिकति यिनीहरू चाहिँ अब एजेन्टहरू हो तपाईँको।
ए, यो एकचोटि ब्याएको कि नब्याएको?
यो दुईचोटि बिहा गर्यो।
ए,
यो एकचोटि, यो चाहिँ दुईचोटि।
यो भाले लागिसक्यो हो,
यो छैन, यो छैन।
यो भाले अहिले चाहिँ छैन।
अब यहीँ भाले लाउनु पर्ने।
यो चाहिँ तपाईँको यो किन ल्यायो भने उहाँको अलिकति उता फर्म चाहिँ दुईवटा रहेछ,
यहीँ हो।
हजुर।
अनि फर्म चाहिँ एक ठाउँ अर्को ट्रान्सफर गर्नु कारणले चाहिँ उहाँ चाहिँ तपाईँको यो घर बनाउनु हुन्थ्यो, उहाँको व्यस्तताले गर्दा अर्को ठाउँमा बनाउन नसकेको नि यो यता उहाँले ट्रान्सफर गरिराख्नु भएको हो।
ए ए, यो पनि एक दुईचोटि ब्याएको माउ।
यहाँ पनि छ। हजुर यो चाहिँ दुईचोटि हो यसलाई। यो चाहिँ अलिक यो भोलि चाहिँ दिनमा चाहिँ ससेसको लागि चाहिँ सप्लाई हुन्छ अरे भन्ने कुरा यो
ए, अलि पछि चाहिँ ससेसको लागि पनि बेच्न सकिन्छ भन्ने हिसाबले।
बेच्न सकिन्छ अरे भन्ने उहाँहरू बुझाइ भयो।
ए,
यो ससेस चाहिँ अब त्यो बनाउँदो रहेछ यसमा।
दुई महिना भयो लगभग लगभग जाडोकै समयमा बङ्गुर हाल्नु भएको छ।
हजुर हजुर।
जाडोमा कतिको चुनौती छ बङ्गुर स्याहार्न?
चुनौती त अब बच्चा चाहिँ छैन र त्यस्तो धेरै अब सुत्केरी माउहरू पनि छैन, खासै त्यति ठुलो चुनौती हुँदैन कि भन्ने कुरा भयो।
हो, जाडोले अलिक बिगार्छ, अलिक स्याहार्नुपर्छ भन्छन् नि अरूले चाहिँ।
स्याहार्नु चाहिँ स्याहार्नु त्यति त
धेरैजनाको बुझाइ चाहिँ बङ्गुरलाई राम्रोसँग ध्यान दिन सकेन भने गर्न सकिँदैन भन्छन्।
यतापट्टि चाहिँ तपाईँको यो चाहिँ काट्नको लागि ल यहाँ चाहिँ अब अलिक गाह्रो गाह्रो छ, त्यता उताबाट जानुपर्छ होइन।
हामी त्यहाँ छिर्नु सक्छौँ? हामी उता बाहिरबाट हेरौँला।
यो चाहिँ मेरो चाहिँ होइन, फेरि यो होइन, यो मेरो होइन, यो उहाँले नै राख्नु भएको छ।
ए, यो चाहिँ हजुरको होइन, त्यो चाहिँ कसले गर्यो?
पछि प्रयोजनको लागि अब ठिक छ, भोलि फर्म बढाउँदै गयो भने ठिक छ, युज गराउनु भन्नु।
ए, अहिले तत्काललाई चाहिँ उहाँले आफै गर्दै हुनुहुन्छ।
तत्काल छैन। हजुर छैन। हजुर।
उमेरको हिसाबले पनि अनि व्यावहारिक हिसाबले पनि अब परिपक्व हुँदै जानुभएको छ। यो व्यवसाय कति वर्षसम्म गर्छु भनेर सुरु गर्नु भएको छ? सुरुको एउटा आइडिया हुन्छ नि।
अब तपाईँको अब हाम्रो यो मार्केटको लागि अब निस्किन अझै टाइम लाग्छ तपाईँको लगभग 7-8 महिना।
लाग्छ। हो
अनि निस्केपछि तपाईँको अब यो मार्केट कसरी गर्ने भन्ने कुरा होइन, मार्केटिङ गरेर यो पालेर हुर्काएर मात्रै हुँदैन, तपाईँको भोलि बजार व्यवस्थापन कसरी गर्ने, बजारमा कसरी लाने, बिक्रीबट्टा कसरी गर्ने भन्ने कुरो चाहिँ भोलिको अब दिनमा सोच विचार चाहिँ राम्रै छ।
हो, हुँदैन। हो
तपाईँ एउटा अब आफ्नै फ्रेस हाउस खोल्नुपर्ने अवस्था हुन्छ।
हो।
तपाईँको त्यो अरूले दिनुभन्दा आफूले मार्केटमा ल्याउनु सक्दा आफ्नै प्रडक्ट्सलाई राम्रो पनि भन्ने कुरा होइन।
फ्रेस हाउस बनाउने पनि योजना गर्दै हुनुहुन्छ?
हजुर हजुर।
ए, भनेपछि भरिसके आफूले उत्पादन गरेको चिज आफै बेचौँ भन्ने।
बेच्ने अब त्यो पनि फ्रेस हाउस पनि तपाईँको चाहिँ के छ भने अब छुट्टै तरिकाको यो अहिले बजारमा चलेको भन्दा अब
जस्तो तपाईँको परिकल्पनामा चाहिँ अबको फ्रेस हाउस कस्तो हुनेछ तपाईँको?
मेरो चाहिँ परिकल्पना चाहिँ टक्क विदेशी सिस्टम जस्तो, विदेशमा तपाईँको फिलाको मासु छुट्टै, करङको मासु छुट्टै, गर्दन छुट्टै, त्यो चाहिँ बेच्छ विदेशतिर चाहिँ।
हजुर हजुर, एकदम एकदम।
त्यो तरिकाले तपाईँको त्यो सिस्टमेटिक तरिकाले गर्ने, आफ्नै प्रोडक्ट अलिक सस्तो पनि दिने बजारमा होइन।
हो, आफैले उत्पादन गरेको आफै बेच्न पाउँदा दुई पैसा सस्तो दिँदा पनि राम्रै होला
त्यो हुन्छ कि भन्ने मेरो सोच विचार चाहिँ भइरहेछ। अब त तर अझ लाग्छ हामीलाई लगभग 7-8 महिना त्यो बजारमा निस्किनलाई।
लाग्छ। हुन त ब्रोइलर कुखुरा पछाडिको अलि छिटो उत्पादन दिने भनेको बङ्गुरै हो।
हजुर हजुर।
कतिसम्म अझै थप्ने र अनि यसलाई अझै दिगो बनाउने भन्ने योजना गर्दै हुनुहुन्छ?
होइन, अब सोच विचार प्लान चाहिँ यसैमा अहिले सानो यसो तपाईँको विदेश जाँदाखेरि 8-10 लाख रुपियाँ, 12-14 लाख रुपियाँ गइहाल्छ।
लाग्यो, गइहाल्छ।
12-14 लाख रुपियाँ आफ्नै नेपालमा खर्च गरेर के गरौँ न भन्ने कुरा। अब श्रीमान श्रीमतीसँग अब दुईजना मिलेर एउटा व्यवसायलाई मजाले गर्दाखेरि राम्रै हुन्छ कि भन्ने हाम्रो चाहिँ अब परिकल्पनाले त थालेको व्यवसाय हो होइन।
हुन त केही सपना नबुनिकन त राम्रो हुँदै हुँदैन, सपना राम्रै
हजुर। अनि फेरि हाम्रो चाहिँ एउटा के भयो भने जुन तपाईँलाई भने हाम्रो दमकमा एउटा ठुलो फार्म छ, युमा फार्म, उहाँको दाइको पनि ठुलो प्रेरणा छ मलाई यो व्यवसायमा लाग्नु लागि होइन।
हो, एकदम।
उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो तपाईँकै च्यानलबाट होइन।
हजुर,
अनि उहाँले अब जति सकेको सहयोग गर्छु त यो व्यवसायलाई राम्रो गरेर जाउँ, दुईजना अब सहकार्य गरौँ।
यो खोरमा आउनु भएको छ उहाँ?
आउनु भएको छ, हिजो जस्तै आउनु भएको छ, भिजिट गर्नुभयो, राम्रो एकदम तपाईँको उहाँले सल्लाह सुझाव दिनुभयो, राम्रो पनि ठान्नुभयो। यहाँ हाम्रो सरसफाइदेखि लिएर हरेक कुरा हेर्नुभयो होइन।
धेरैजनाको बुझाइ चाहिँ अब ठुलो खर्च गर्न सकिँदैन होला, अनि गर्न सकिन्छ कि सकिँदैन भन्ने छ।
यो चाहिँ यस्तो सर, तपाईँको मान्छेको बुझाइ चाहिँ के छ भने यसलाई चाहिँ तपाईँको एउटा कुरा सिस्टमेटिक तरिकाले पाल्न सक्नु पऱ्यो। अब यति चारो दिएर त हुँदैन, यो तपाईँको सिस्टमले चारो दिने, तपाईँको पानी दिने, भिटामिन दिने होइन।
जस्तै हो हो
अब त्यो मान्छेको बुझाइ त अब सकिँदैन, कहाँ हुन्छ यताउता भन्ने कुरा हुन्छ, तर अलिक अब माइन्ड मेकअप गरेर यसलाई चाहिँ व्यवसायलाई चाहिँ तपाईँको ध्यान गरियो भने हुन्छ नै भन्ने कुरा।
गरियो भने लगभग 29वटा छन् तलमाथि गरेर भन्ने कुरा आछ।
हजुर, तल घरमा गरिहाल्छ।
29वटा पाल्नुभन्दा अगाडि घरमा थिए, तर त्योभन्दा अलिक व्यावसायिक हुँदाखेरि काहीँ सिक्नु पर्यो कि त्यहीबाट अनुभवले गर्नुभयो कि कसरी?
त्यो पनि थोर बहुत अनुभव र तपाईँको अब अहिले त हरेक कुरा छ नि, युट्युब छ, गुगल छ, हरेक कुरा सबै कुराबाट यसो हामी हेर्छौँ।
हो हो हो
तपाईँको मेरो मोबाइलहरूमा पनि तपाईँको प्रायः सबै त्यो म डाउनलोड गरेर हेरिरहन्छु होइन।
हो हो
तपाईँको कसरी पाल्ने, के ध्यान दिने भन्ने कुरा।
हो, एकदम। युट्युब सर्च गरिरहनुहुन्छ बेला बेला,
अनि त्यो म प्रायः म युट्युबमा हेरिरहन्छु के गर्दा राम्रो हुन्छ भन्ने कुरा। अनि उहाँ अब जस्तै मेरो जुन त्यो युमा फार्मको दाईबाट पनि धेरै कुरा सिकिरहन्छु होइन, सोधिरहन्छु। अब आफूभन्दा ठुलो मान्छेले जानेको एउटा त्यो व्यवसाय गरिरहेको मान्छेबाट पनि केही कुरा सल्लाह सुझाव लिँदा राम्रो हुन्छ भने उहाँलाई पनि म सोधिरहन्छु, खोजिरहन्छु यसको विषय।
अनुभव लिएका मान्छेसँग सहकार्य गर्ने भयो।
हजुर, सहकार्य, हजुर हजुर।
रोगको विषयमा कतिको विज्ञ हुनुहुन्छ? अहिले चाहिँ के छ भने युवाहरू अरूको देखेर मात्रै काम गर्ने गर्छन् अरे, आफू चाहिँ केही जाने हुँदैन अनि डुब्छन् अरे भन्ने पनि छ। तपाईँले चाहिँ कतिको अनुभव बटुल्नुभयो?
त्यो त होइन, म चाहिँ एउटा कुरा डुब्ने भन्ने कुरा कस्तो हुन्छ भने तपाईँ जब मार्केट पाउँदैन नि, मार्केट नपाएपछि मान्छे डुब्दैन।
हो, ए हजुर,
नेपाली बजार अब तपाईँको त्यस्तै छ, तपाईँ एउटा कुरा होइन, मार्केट त एउटा छैन हो, डुबिन्छ कि भन्ने कुरा तपाईँलाई मैले जब भने फ्रेस हाउस अब पालेर मात्रै हुँदैन, हुर्काएर मात्रै हुँदैन, त्यो बजार व्यवस्थापन गर्ने ठाउँ भएन त डुबिन्छ नै।
हो हजुर, हो।
चारो खाएको खाएकै गर्छ, अनि त्यो बेच्ने कहिले? आफ्नो फ्रेस हाउस भयो भने त तपाईँको अब आफैले पनि त बजारमा लान सक्यो नि त। हो त्यही हजुर।
चारो पानी अनि औषधिको व्यवस्थापन गर्न सकिएन, रोग पहिचान गर्न सकिएन भने पनि सानैमा धेरै बिग्रिन्छन् भन्ने कुरा पनि छ।
तपाईँको त्यो म यहाँ पशु डक्टरहरूसँग नि हिजो पनि म बिर्तामोड गएर आएँ, तपाईँको त्यहाँ भेटनरी डक्टरहरूसँग नि केही सल्लाह सुझाव लिएर आएँ होइन।
हजुर,
र मेरो यहीँ हुँदै चिनेको हुनुहुन्छ, उहाँहरूसँग नि केही कुरा सोधी खोजी लिइरहन्छु, अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा होइन।
एकदम। ए हो,
अब अहिले जाडो मौसम चाहिँ खासै डराउनु पर्दैन भन्ने कुरा हो सबै। अब एउटा कुरा जाडो मौसममा चाहिँ यति डराउनु कि जाडोदेखि चाहिँ अलिकति अब बच्चाहरू छन् भने जाडोदेखि चाहिँ अलिकति जोगाउनु हो।
ए बच्चाहरूलाई चाहिँ जोगाउनु पर्यो,
हजुर अहिले अब जाडोमा रोगमा त्यति सङ्क्रमण त्यति हुँदैन त्यति सजिलै।
हुँदैन।
गर्मीमा चाहिँ होसियार रहनु, अब वैशाख जेठदेखि चाहिँ अलिकति त होसियारी नै बस्नुपर्छ भन्ने कुरा उहाँहरूको पनि सल्लाह भयो हिजो पनि।
धेरैजना युवाहरू चाहिँ नेपालमा केही हुँदैन अनि विदेश जानुपर्छ भन्ने छ। तपाईँ विदेश जानुभयो कि भएन?
विदेश गएर आएको म धेरै पहिला नै गएर आएको छु। म 2019 16मै गएको। त्यो अरूको लैलैमा अब अरूले गाउँबाट पैसा पठाएको देख्दा, पैसा थाप्नु गएको देख्दा जिल्लामा आइएमईमा होइन, त्यो गरेर अलिकति अब त्यो पढाइ नै बिगारेर विदेश भर्तारियो।
हजुर
लास्टमा अब ठुलो देश त होइन, सानो मलेसिया गएको थिएँ, केही पनि भएन।
हजुर।
तर पनि केही भएन भने थोर बहुत त टेवा त पुग्छ विदेशले। अब त्यो बेला अलिकति महँगी त्यति ठुलो थिएन त्यो।
अब चाहिँ विदेशमा गर्दा राम्रो कि नेपालमा गर्दा राम्रो, के अनुभव बटुल्नुभयो? देश विदेश दुइटै भोगिसक्नुभयो।
अब मैले भने नि तपाईँलाई अघि, अब सानो देश जाँदा केही छैन, ठुलो देश जाँदा पैसा खाइदिएला डर, डुब्ला भने त 12-14 लाख रुपियाँ अब सामान्य अहिले युरोप जानलाई लाग्छ।
हो, लाग्छ।
अनि 12-14 लाख रुपियाँले चाहिँ तपाईँको बरु यहीँ केही गरौँ।
हो,
अब मैले भने नि श्रीमती, अब श्रीमती साथमा छ, दुईजना परिवारसँगै बाबुआमा हुनुहुन्छ होइन, के गरौँ भन्ने कुराले पनि अब मैले चाहिँ विदेश जानेलाई चाहिँ अब त्यो थाँती राखेर यही व्यवसायलाई चाहिँ अब के गरेर लैजाउँ, अब मेहनत गरे जे पनि हुन्छ भन्ने एउटा भनेको छ नि मान्छे।
परिवारसँग। हजुर, हो,
अब परिश्रम गरे त केही पनि हुँदैन भन्छ नि, त्यो बिना जागर मुखमा त आँगर भने त्यही त्यही कारणले अब विदेश चाहिँ अब केही वर्ष चाहिँ नजाने नै भन्ने कुरा, अब नेपालमा बस्ने के गर्ने भन्ने कुराले चाहिँ यो व्यवसाय थालेको छु।
एकदम। त्यसरी त हुँदैन। हुन त धेरै विज्ञ विज्ञ मान्छेहरूसँग पनि हामीले जोडिएर कुराकानी गरेका छौँ।
हजुर
अनि अहिले चाहिँ खास गरी लर्निङको पाटोमा तपाईँलाई चाहिँ किन जोडेको भन्दाखेरि सुरुको पाटो र अलि पछिको पाटो अलि फरक हुँदै जान्छ, कमाइका हिसाबले पनि अनि लगानीका हिसाबले पनि।
हजुर
अहिले चाहिँ 3 लाख रुपियाँ लगानीबाट सुरु गरेँ अनि खोरलाई चाहिँ वर्षको 60,000 तिर्नुपर्छ भन्दै हुनुहुन्छ।
हजुर हजुर।
कति वर्ष एग्रिमेन्ट हो यो?
यो 5 वर्ष हो।
धेरैजनाले चाहिँ नेपाली समाजमा बङ्गुर पाल्ने मान्छेलाई वरिपरिका छिमेकीले पनि अलिकति बरु नपाले हुन्थ्यो भन्ने जस्तो गर्छन् अरे। यो के रहेछ यहाँको भौगोलिक बनावट?
त्यो त अब यहाँ वरिपरि त्यस्तो छरछिमेकी छैन। अब तपाईँको यहाँ एउटा कुरा अब यहाँ त्यस्तो यहाँबाट कतैबाट त्यस्तो खालको उता आएको छैन। अब यहाँ कस्तो भने तपाईँको प्रायः सबै मतवाली मिक्स ठाउँ छ, त्यो कारणले पनि खासै त्यस्तो नराम्रो आजसम्म प्रतिक्रिया आएको चाहिँ छैन।
हजुर,
अब
हुन त छेत्री बाहुन मतवाली भन्दा पनि व्यवसाय भनेको व्यवसाय नै हो, जसले पनि गर्न थालेको छ।
व्यवसाय हजुर
घर परिवारको सपोर्ट नभई हुँदैन भन्ने जहाँ पनि सुनिन्छ। तपाईँले अघि पनि भन्नुभयो श्रीमती म भएर काम गर्छौँ भनेर।
हजुर।
यो फर्ममा चाहिँ सबैभन्दा धेरै खटाइ चाहिँ कसको हुन्छ?
खटाइ हाम्रो बराबरी नै हुन्छ होइन।
हजुर, दुईजनै मजाले खट्नुहुन्छ। होटल छोडेको चाहिँ कति भयो तपाईँहरूले?
हामीले यो दसैँदेखि छोड्यो।
2 महिना जति लाग्यो ल।
खासमा अब यही विषय अलिकति जोडौँ, होटल छोड्नुपर्ने कुरा चाहिँ किन आयो?
हजुर। छोड्नुपर्ने कुरा तपाईँको एउटा कुरा के छ भने जति पनि यो अहिले कोरोना कालदेखि तपाईँको यता खासै कुनै पनि व्यवसायमा, होटल मात्रै होइन, कुनै व्यवसाय पनि खासै त्यस्तो फस्टाएको देखिएन।
हो,
अनि एउटा कुरा के भयो भने तपाईँको हाम्रो चाहिँ तपाईँको घरमा पनि अलिक पारिवारिक समस्या भयो र मेरो घरमा चाहिँ आमा बुवा मात्रै हुनुहुन्छ।
हजुर। ए
त्यही कारणले अब फेरि हाम्रो चाहिँ अलिक फ्यामिली ठुलो, आफन्त नातेदार ठुलो, सबै इष्टमित्र आउने तपाईँको घरमा।
हजुर,
अब आमा बुवा बिरामी भयो भने कसले अब खाजा पानी चियाहरू पुऱ्याइदिने, अब बुहारी बिर्तामोड, छोरो बिर्ता,
हो। बुहारी बिर्तामोड, छोरो बिर्तामोड, बुढाबुढी घरमा।
अनि मेरो दाइ हुनुहुन्छ, दाइ प्रदेश हुनुहुन्छ।
ए ए
त्यही कारणले पनि हामीले त्यो होटल व्यवसायलाई छोड्नु बाध्य पनि भएको। अनि यो अब घर नजिक पनि भयो हाम्रो, हिँड्दै आउँदा तपाईँको सर यहाँनिर हामीलाई 10 मिनटमा लाग्छ, 10देखि 15 मिनट लाग्छ।
ए खास गरी बुवा आमाको सेवा गरौँ अनि त्यहीँबाट अर्को व्यवसाय गरौँ भनेर
अँ अँ
सहज तरिकाले सोच्यौँ हामीले चाहिँ।
सुरु गर्नुभयो।
अँ अँ
अनि यो अब होटल यो सोचेको पनि हाम्रो 2 वर्ष भएको थियो।
ए हजुर, ए अगाडिदेखि नै प्लानिङ चाहिँ गर्नुभएको थियो।
अनि उहाँ चाहिँ जहिले सुँगुर पाल्ने राम्रै हुन्छ। अब त्यो घरदेखि नै हाम्रो 8-9 वटा 10 वटा पालिरहेको थियौँ।
हजुर,
अनि त्यहाँदेखि नै राम्रो नै हुन्थ्यो। अनि त्यस्तो गाह्रो पनि होइन।
हामी सर तपाईँको हाम्रो 8देखि 9देखि 10 महिनाभित्र हाम्रो 40,000 45,000को गोटामा हामी प्रायः बेच्थ्यौँ
45,000 46,000सम्म पनि हामीले बेचिसक्यौँ घरमै
घरमा पालेको।
घरमा पालेर पनि।
पालेको पनि।
त्यसले पनि तपाईँहरूलाई अलिकति लोभ्यायो कि क्या हो,
हजुर।
हजुर हजुर, त्यो पनि
अनि
अलिक राम्रो गर्दा अझै हुन्छ कि।
भयो। त्योतिर पनि गयो।
त्यो पनि फेरि त्यो भनेको घरायसी चारो दिएर पालिन्थ्यो हामीले।
हो हो, एकदम।
यहाँ यो तपाईँको यो तरिकाले पालिँदैन थियो, तर यो तरिकाले पाल्दा अझै राम्रो होला कि भन्ने कुरा भयो। अब घरको तपाईँको त्यो अब घरायसी चारो दिँदा पनि तपाईँको 8देखि 9 महिनामा मिनिमम 40देखि 45,000 46,000सम्म बेचिन्थ्यो गोटाको।
त्यो घरमा पालेको 8-10 वटा बङ्गुरको त्यो 40-45 हजारमा बेचेको बङ्गुर सुँगुरले र र अहिले 29वटा हाल्दै हुनुहुन्छ।
हजुर
रेसियो यसो हिसाब गर्दा त्यो होटल राम्रो होला कि यो राम्रो होला?
अब गर्नु सक्दा तपाईँको मलाई चाहिँ यतै ठिक लाग्यो तपाईँको।
होटल पनि नराम्रो त होइन, हाम्रो राम्रै थियो।
होटल नराम्रो त होइन, तर यहाँ चाहिँ के भने गर्न सक्दा मिहिनेत गर्दा तपाईँको तपाईँले अघि भने नि त बजार व्यवस्थापन आफै गर्न सक्दाखेरि अब मैले त यतै पनि भविष्य देखेँ तपाईँको।
हो,
अब होटलमा तपाईँको दुनियाँमा मातेको मान्छेको कुरा सुन्नु नपर्ने, बाँकी पनि दिन नपर्ने, यहाँ बरु टक्क आयो
नपर्ने।
धेरै आनन्द नै भएको छ।
दिनमा 2 घन्टा चाहिँ खट्नु पर्दछ तपाईँको।
होटलबाट यहाँ आउँदा त एक किसिम त शून्य भयो होला है।
होइन, म त्यो त्यस्तो खालको त्यो शून्यता मान्छे चाहिँ भन्छ पैसा थाप्ने बानी भएपछि तिमीहरू बाउलाउँछौ भने,
त्यस्तो खासै
ए हजुर,
तर त्यस्तो होइन। अब त्यो खर्च हुने ठाउँ नभएपछि बाउलाइदिने पनि रहेछ। घरदेखि अब ठ्याक्कै घरमा आयो, अब बस तपाईँ ठ्याक्कै अब बिहान 8देखि 10 बजीसम्म यहाँ बसिन्छ, 4देखि 5 बजीसम्म यहाँ बसिन्छ।
एकदम एकदम, हो,
त्यो बाहिर जानु नपरेपछि पैसा नि कहीँ खर्च हुँदैन रहेछ।
एकदम एकदम।
अब घर अनि त्यो होटलमा बसेपछि त के पनि हुन्छ नि, अलिकति फुर्मेसी नि आफूमा हुँदो रहेछ, ए
धेरै सहज नै भयो हामीलाई।
ए
आइहाल्छ नि, एकछिनमा बिक्री भइहाल्छ नि, अनि फुर्मेसी त्यस्तै यहाँ त्यस्तो नि हुँदैन रहेछ तपाईँको।
बिक्री भइहाल्छ नि।
अलिकति अब हाम्रो चाहिँ के खर्च हुन्छ नि गाडीमा, अलिकति अब गाडी चाहिँ छ हाम्रो दुईजनाकै गाडी छ, आफ्नो आफ्नै गाडी छ।
हजुर,
अनि त्यही कारणले अलिकति अब कहिलेकाहीँ पेट्रोल लाउने हिँड्ने त्यो सामान्य कुरामा मात्रै, त्यस्तो बाहिर त्यो फजुल खर्च पनि हुँदैन, फजुल खर्च पनि।
बुवा आमासँग बसेर खर्च पनि कम, परिवार पनि सुखी, व्यवसाय पनि चल्या छ।
हजुर।
अब यहाँ तपाईँको घरमा बसेपछि तरकारी आफै किन्नु पर्छ, त्यो आफै उत्पादन भइहाल्छ, अब चामल पनि आफै उत्पादन भइहाल्छ, त्यो कारणले त्यस्तो धेरै ठुलो खर्च नै हुन्न।
हो। कति वर्ष भयो बिहा गर्नुभएको?
हाम्रो त भयो नि 5-6 वर्ष नि भयो, ए 6-7 वर्षै भइसक्यो।
5, 6, 7 वर्ष भयो, 7 वर्ष भइसक्यो।
हजुर,
वैवाहिक जीवन कतिको सुखी चल्दैछ?
सुखी ठिकै छ, त्यस्तो अब ठुलो समस्या आइपरेको छैन वैवाहिक जीवन बिताइदेखि ठुलो,
हजुर,
खुसी नै भइरहेछौँ।
अब खुसी नै छ सर, त्यस्तो त्यो नराम्रो।
अब 6-7 वर्ष बितेको पनि थाहा नै छैन, गर्दा मात्रै हो।
थाहा नै छैन। जे होस्, आफूलाई एकअर्कामा निकै घोलमिल गरेर पहिलेदेखि व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर, त्यही हो।
पहिलादेखि ऊ पनि यस्तो मानसिकता भएको मान्छे, नेपालमै गरौँ बरु श्रीमान श्रीमती भएपछि टाढा भएर किन बस्नु, अब सक्दा नेपालमै गरौँ, किन एकअर्कामा टाढिएर बस्नु, अब मिलेर व्यवसाय गरौँ भन्ने उसको पनि मान्यता। अनि
धेरैजनाले चाहिँ केही हुँदैन नेपालमा, बरु 2-4 लाख रुपियाँ खर्च गरेर विदेशै जाउँ भनेर 20,000 25,000 कमाउन पनि विदेश गइराखेको अवस्था छ।
जान्छ साउदी कतार जान्छ मान्छेहरू, तपाईँको गइरहेको देखिन्छ, तर पनि उता त्यति सोचे जस्तो छैन। जे उता पनि लाइफ त्यो तपाईँको मान्छेले कोरिया भन्छ, जापान भन्छ, अस्ट्रेलिया, त्यो त्यहाँ त्यता पनि सोचे जस्तो छैन तपाईँको। एउटा मैले नै भोगेर आएको मान्छे हो, बिराम हुँदा पानी दिने साथीभाइ हुँदैन, अब उनीहरूले आफ्नो ड्युटी त्यागेर आफूले स्याहारेर बस्दैन, पीडा बहुत गाह्रो हुन्छ।
हो हो,
त्यही कारणले म चाहिँ नेपालमै अब गराउने भन्ने खालको साथीभाइले के भन्छ नि, 10-15 लाख 20 लाख रुपियाँ खर्च गर्नुभन्दा विदेश जाँदा आफ्नै नेपालमा खर्च गरेर बस्नु भन्छ कि केही कुराहरूलाई अब तर बुझेर जानेर अब अन्जानमै चाहिँ हात हाल्नु चाहिँ हुँदैन।
हुँदैन।
अब गर्नु न सक्दा जे पनि हुन्छ भन्ने चाहिँ मेरो जमाना मिहिनेत गर्दाखेरि तपाईँ।
3 लाख रुपियाँ लगानी गर्नुभएको छ, अब पहिलो लटको कमाइ कति निकाल्ने विचार गर्नुभएको छ?
अब
यसो एउटा युवाको हिसाबले केही साइकोलोजी त बनाउनु भएको छ।
पहिलो लटको कमाइ भनेको तपाईँको 4वटा माउ छ अब बच्चा पाउनुको लागि।
हजुर हजुर,
अब हेरौँ कहाँ त्यहाँ अब बच्चा कति उत्पादन दिन्छ होइन, त्यो पनि छ।
हो।
त्यसले चाहिँ अब बाहिर लाने भन्दा नि अब यहीँ राख्ने भन्ने सोच विचार भएर त्यो बच्चा जति 4वटा माउको चाहिँ यहीँ उत्पादन गर्ने, तपाईँको अब यहीँ राख्ने भन्ने कुरा त्यति चाहिँ तपाईँको भोलि फ्रेसर्स पनि अब लगभग चाँडै चाँडै नै सुचारू गरिन्छ कि भन्ने जस्तो।
ए जे होस् आफ्नो यहाँबाट सामान उत्पादन हुँदा फ्रेस हाउस पनि सुरु गर्ने भन्ने योजना गर्दै हुनुहुन्छ।
हजुर, त्यो सोच त्यो त्यही कारणले बाहिर नलाने त्यो चाहिँ।
सोचेँ।
सर र हिसाब गर्दाखेरि तपाईँको भिडियो देश विदेशमा कसले कसरी युवाहरूले बुढाहरूले हेरिरहँदाखेरि वर्षमा कति कमाउँछ र थालेछ हौ भन्ने पनि होला। साउदी कतार जाने पैसा नेपालमा कमाउन सकिन्छ?
होइन, सकिन्छ नि। अब हामीले चाहिँ तपाईँको सर यो 8 महिना चाहिँ धैर्यता गर्नुपर्छ, किनकि अब बच्चा यो मसिनो जुन बच्चा देख्नुभयो त्यो बच्चा अब 8 महिनामा वयस्क भएपछि अब बच्चा भर्ना भएपछि तपाईँको अब 1 वर्षभित्र उत्पादन दिन थालि नै हाल्छ।
हो हो
त्यस पछाडि तपाईँको अब साउदी कतारमा अब हुन त साथीभाइले हेरिरहेको हुन्छन् होइन, दुःख त उनीहरूले गरिरहेको हुन्छ, तर पनि अब साउदी कतार जति चाहिँ यहीँ कमाउनु सक्छु भन्ने खालको मेरो चाहिँ भने अब तपाईँको 40-50 हजार महिनामा होइन।
हो हो। नेपालमा व्यवसाय गर्न तपाईँ जतिको मान्छेले कसरी बुझ्नु भएको छ, के के कुरामा ध्यान दिनुपर्छ?
अब ध्यान दिने कुराहरू सबैभन्दा कुरो बजार।
बजार।
हजुर, बजारलाई हेरेर कुन कुरा बजारमा चाहिँ अब लान सकिन्छ, अब यसको भविष्य छ छैन, बजार भविष्य छ छैन, त्यो हो त्यो कुरालाई चाहिँ ध्यान पुर्याएर गर्दा राम्रो सबै साथीभाइलाई होइन।
ए हो
अब गर्नु न, मैले तपाईँलाई भनिनँ कि अब उत्पादन गरेर त काम छैन, बजार कसरी गर्ने भन्ने कुरा चाहिँ दिमाग लागेन होइन। मान्छे अब डुब्ने, अब बिक्री नहुने, मैले पनि हो त्यही कुरा डरले तपाईँले अहिले पनि भने फेसवास पनि आफ्नै चलाउने भन्ने कुरो तपाईँको मैले भने नि हुर्काउँदा हुर्काउनु भोलि बिक्री भएन भने कहाँ लाने त तपाईँको?
हो, बिक्री भएन भने कहाँ लाने,
अनि चारो खुवाएको खुवाएको एउटै सुँगुरले 40-50 हजार रुपियाँ चारो खान थाल्यो भने मान्छे त डुबिन्छ।
डुबिन्छ।
हो त्यो कारण चाहिँ डुबिन्छ है भन्ने अर्को उहाँहरूको भनाइ त्यो हो। तपाईँको कति मान्छेले सकिँदैन, डुबिन्छ, हुँदैन भन्छ तपाईँको।
भरिसके आफ्नो इन्भेस्टमेन्ट काहीँ पनि वेस्ट नजाओस् भनेर सोच्नु भएको छ।
हजुर हजुर, त्यस्तो सोचाइ चाहिँ हाम्रो।
सोचाइ चाहिँ राख्नु भएको छ।
दाना पानीको व्यवस्था के छ यसको अहिले? तपाईँले कस्तो खालको दाना पानी?
अब हाम्रो अहिले के छ भने तपाईँको त्यो धानको भुस अनि तपाईँको यो बजारे चारो।
हजुर। ए बजारे चारो पनि मिस्छ। कति अब अनुमानित यो 2 महिनाकै कुरा गर्दाखेरि एउटा ठुलो बङ्गुरलाई कतिसम्म दिनुपर्छ र सानोलाई कति दिनुपर्छ बजारे दाना?
तपाईँको मैले चाहिँ तपाईँको एउटा मेरो चाहिँ टोटल्ली क्यालकुलेसन के छ भने जब एउटा बङ्गुर तपाईँको 8 महिनामा बेचिन्छ, 8देखि 9 महिनामा, त्योभित्र तपाईँको अहिले चारो खाँदा चाहिँ तपाईँको 18देखि 20 हजारको
हो यो गर्दाखेरि
मैले क्यालकुलेसन गर्दाखेरि तपाईँको हजुर अब 8देखि 9 महिनाभित्रमा तपाईँको
18देखि 20 हजार लगानी गर्नुपर्छ।
लगानी गर्नुपर्छ।
त्यति लगानी गर्दा हामीलाई कति दिन्छन् यसले?
त्यसलाई अब तपाईँको बाहिरदेखि ल्याउँदा भन्दा आफैले उत्पादन गर्दा तपाईँको जस्तो हामीले चाहिँ 8देखि 9 महिनाभित्रमा तपाईँको एउटा बङ्गुरलाई चाहिँ तपाईँको हामीले चाहिँ मासुको लागि प्रयोजनको लागि पालेको बङ्गुरलाई चाहिँ 40देखि 45 हजारको चाहिँ बेच्नु सक्नु पऱ्यो मिनिमम। तर उहाँ अरू दाईहरूले भन्नुहुन्छ कहाँ त्यति मात्रै 50-60 हजारसम्मको बेच्नुपर्छ, त्यति बेला
तर सामान्य हिसाबले 2500 रुपियाँ आयो भने पनि एकचोटिमा 10-12वटा निकाल्न सक्यो भने
हजुर हजुर
सक्यो भने त
साउदी कतार होइन अलि राम्रै हुन्छ कि क्या हो।
राम्रै हुन्छ।
राम्रै हुन्छ, राम्रै हुन्छ।
अनि तपाईँको यो बच्चा सबैभन्दा फेरि त्यो मासु प्रयोजनको लागि होइन बच्चाबाट अलिकति नै राम्रो हुने रहेछ।
त्यही सोच्यौँ हामीले पनि।
अब हिँड्दै जान्छौँ अगाडि, बच्चा त्यहाँ अहिलेको बच्चा भएको ठाउँमा पनि पुग्छौँ।
हजुर
बच्चामा अलि राम्रो हुँदो रहेछ भन्नुभयो, किन त्यस्तो लाग्यो तपाईँलाई?
तपाईँको अहिले बजारमा तपाईँको यो साइजको
ए
पाडा किन्यो भने तपाईँको 10देखि 11 हजार पर्छ
बजार।
बजारमा। हजुर अब हामीले तपाईँको योभन्दा 2 महिना 1.5 महिना भयो, 1 महिना आधी भइसक्यो, योभन्दा सानो थियो, तर हामीले 7,500 रुपियाँ गोटालाई, तर यत्रो मैले बजारमा बुझ्दाखेरि 10देखि 11 हजार भन्छ मिनिमम पाठा।
ए हजुर।
तपाईँको 11 हजारसम्मको बेचेको देखियो यो पाठाहरू।
अहिले तत्कालै पनि तपाईँले यही पाठा बेच्दाखेरि पनि अलिकति प्रफिट रहेछ।
मलाई माग्नु नआउनु भएको थियो एकजनाले त, तर अब यत्रो हुर्काइसक्यो पालेर अब कहाँ बेच्ने।
ए हजुर।
एकजना यहाँ चारालीमा हुनुहुन्छ, उहाँ आउनु भएको थियो अनि दिनु न लुगा भन्दै थियो उहाँ, म दुईवटा जति होइन, तर अब यत्रो हुर्काइसकेपछि माया लाग्यो।
ए हजुर,
अब त्यो पैसा भन्दा नि यसको अब यो स्याहार सुसारको।
माया लाग्यो। अब यहाँभन्दा उता कति प्रफिट निकाल्न सक्छु भन्ने हिसाबले पनि माया लाग्यो
हजुर हजुर हजुर, यो तपाईँको यो दुईवटा चाहिँ तपाईँको भर्ना भइसक्यो यिनीहरू दुईवटा चाहिँ।
निकै। ए यो भर्ना भइसक्यो अनि यो पनि भन्नुभयो है।
हजुर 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 हजुर,
अब कहिले कति महिना भयो भर्ना भएको कि कति दिन भयो कि?
2 महिना भयो होला, यो 1 महिना हुन लाग्यो।
बङ्गुर ठ्याक्कै तपाईँको बुझाइमा कति महिनामा ब्याउँछ?
बुझाइमा हाम्रो चाहिँ 4 महिना लाग्नु लाग्नु आँट्दो थियो, 3.5 महिना नागेर अनि 4 महिना पनि लाग्दैन जस्तो लाग्छ।
हजुर,
अब हामीले अलिअलि गरेको।
जे होस् 4 महिना अराउन्डमा ब्याउँदो रहेछ।
हजुर।
यो अब उहाँ दाईको भनेअनुसार यो सुँगुर 5 महिना कि 6 महिना ल्याउँदैछ अरे यो तपाईँको।
ए 5 महिना 6 महिना भन्नु हो नि नर्मल?
हजुर अनि उहाँले चाहिँ मैले भने त्यति छिटो त हुँदैन त भन्ने कुरा उहाँहरूको त्यो उहाँहरूको शारीरिक वृद्धि सँगसँगै
ए हो हो, लगभग खानपान र स्याहारको हिसाबले पनि अलि ढिलो चाँडो हुन्छ होला।
ढिलो चाँडो।
त्यही हो।
यहाँ पनि मजाले खेला छन्। यो हाम्रो एउटा भाले राख्ने भनेको यो
यो हेर्नु होइन
अब 3-4 महिनामा यो भाले सुरु हुन्छ होला।
यो हुन्छ।
हुन्छ, अब 4 महिनामै हुन्छ यो। अब
यो चाहिँ अब यहाँ उहाँहरू दाइ म भन्दा उहाँहरू मैले जुन दमकमा दाइ मेरो दाइहरू यहाँ युवा फार्मको दाइ धेरै विज्ञ हुनुहुन्छ क्षेत्रमा, उहाँले भनेअनुसार यो एकदम प्योर।
हो हजुर। ए अलिकति तलमाथि भयो भने दाइ हो यस्तो भयो भन्दै हुनुहुन्छ।
त्यो त भन्नु पऱ्यो नि, उहाँबाटै हामीले अब
यो डबल आँखको तपाईँको यो डबल र सिङ्गल हुन्छ, यो डबल आँखको सुँगुर यो।
डबल आङको। ए डबल आङको भनेर कसरी छुट्टिन्छ यो?
यो यसको तपाईँको यो जुन यो साइज नि,
माथिको भाग चेप्टो धेरै हुने,
हजुर हजुर,
चेप्टो धेरै हुने।
जस राम्रो खालको भाले राख्दै हुनुहुन्छ।
यो चाहिँ तपाईँको यो मासुमा अत्यन्तै पछि मासु पर्ने, अनि त्यो भैँसको भालेहरूको तपाईँको 100-150 किलोसम्म हुन्छ अरे।
ए, कति वर्षसम्म एउटा भालेले काम गर्दो रहेछ स्टार्ट भएदेखि? केही अनुमान लाउनु भएको छ, केही बुझ्नु भएको छ?
त्यो अनुमान त अब एक्चुली मलाई चाहिँ त्यति ठुलो अनुमान चाहिँ छैन तपाईँको।
हजुर।
त्यो चाहिँ अब मैले त्यो विषयमा त्यति अब अनुसन्धान गरेको छैन होइन।
हामीले सोधेको पनि छैन।
यदि 29-30वटा बङ्गुर पाल्दा, सानो ठुलो मिलाएर पाल्दा वर्षमा एउटा त्यो पहिला घरको एउटा जगदेखि सुरु गर्दाखेरि यति जति पैसा कमिन सक्छ होला भन्ने केही अनुमान निकाल्नु भएको छ? यसो राम्रो भयो भने?
त्यो राम्रो भयो भने अब मेरो चाहिँ तपाईँको अब भर्खर म स्टार्टिङ पोइन्टमै छु।
हो,
अब मैले अनुमानित गर्दा तपाईँको म अरू अरू दाईहरूको व्यवसायलाई हेर्दा पनि तपाईँको राम्रै हुन्छ कि जस्तो लागिरहेछ होइन। तपाईँको महिनामा 15वटा जति चाहिँ सुँगुरलाई तपाईँको बच्चा उत्पादन गर्न थालेपछि राम्रै हुन्छ भन्ने मलाई चाहिँ आशा छ।
जे होस् खाडी पनि होइन, युरोप पनि होइन, बिचको कमाइ होला जस्तो छ।
बिचको कमाइ चाहिँ होला कि भन्ने हो। तर सबैभन्दा कुरा यो बङ्गुरले चाहिँ के रहेछ भने एकदम त सरसफाइ।
तपाईँको खोर एकदम साफसफाइ छ मजाले।
हजुर।
कसैले चाहिँ धेरै साफसफाइ नगरेर पनि बिग्रेको देखिन्छ।
त्यही हो, त्यही हामीले पनि त्यही।
साफसफाइ गर्नलाई के अरू विषादीहरू पनि हान्नुपर्छ कि?
होइन, हामी केही हुँदैन यहाँ। ए तपाईँको यो एउटा ब्रस छ, यसले दियो अनि पुरै अब दिशा पिसाब तल लागिरहेको हुन्छ, त्यसलाई घोटेपछि अनि यसले यताबाट तान्यो होइन।
ए अँ।
त्यही कारणले पनि अब खासै अहिले विषादी अहिलेसम्म चाहिँ अब लगाइएको छैन, त्यही यसले नै हो।
हजुर, भनेपछि आफ्नो खटाइ राम्रो चाहियो।
अनि उहाँ धेरैजनाले हेर्नु आउनु साह्रै क्लिन राख्नु हुँदो रहेछ भन्नु सबैले होइन।
हामीले पनि अलि अगाडि तपाईँ आउनुभन्दा अगाडि फर्म हेर्दाखेरि अरूको फर्म चाहिँ अलि अव्यवस्थित, तपाईँले चाहिँ अलिक राम्रो गरिरहनु भएको रहेछ। अनि
हाम्रो त त्यही हो, तपाईँको भने नि 1 घन्टा मिनिमम हामी लाग्छ एकजनालाई चाहिँ, 1 घन्टा चाहिँ ठ्याक्कै अब समय लाग्छ सफा सरसफाइ गर्नु।
हो,
र हामी पहिला दिशा उठाउँछौँ, उठाउँछौँ, अनि पानीसँग यसले ड्याम किड्याम दिएपछि होइन।
मलाई त अलिक धेर लाग्छ, मलाई चाहिँ झन्डै 2 घन्टा नै लाग्छ।
त्यस पछाडि त आइहाल्छ है।
हजुर हजुर
व्यवसाय सुरु गर्नुभएको छ, हुन त केही न केही नगरिकन नेपालमा अलिक गाह्रै हुन्छ, गर्नै पर्छ।
हजुर।
होटलबाट यता बङ्गुर व्यवसायमा हाल्नु भएको छ।
अब यस्तो तपाईँको छ यो झापामा अलिअलि विकसित ठाउँमा गर्दा जे पनि हुने रहेछ, बजार पनि त्यति पाहाड जस्तो अलिक गाह्रो नहुने होइन। अब मार्केट पनि बिस्तारै बिस्तारै लान सकिन्छ, केही समय धैर्यता गर्दा। पाहाडतिर चाहिँ गाह्रै हुँदो रहेछ। अब हामी पाहाडबाट झरेको मान्छे हो होइन, हामी ताप्लेजुङबाट।
हो। ए, कुन ठाउँ थियो पहाड?
ताप्लेजुङ
ताप्लेजुङ कुन ठाउँबाट यहाँ आइपुग्नु हो?
मेरो चाहिँ उसको चाहिँ ताप्लेजुङ सिक्कै छ, अहिले श्रीजङ्घ गाविस भन्छ ए
सिकै श्रीगङ्गा
ए हजुर।
गाउँपालिका। मेरो चाहिँ यता वारिपट्टि खुङलिङ नगरपालिका हो, तर मेरो वास्तविक घर चाहिँ उता यता पाँचथर च्याङथापु।
थाकोला
ए, यता झापा झरेको कति वर्ष हो?
बेगा
झापा झरेको 7-8 वर्ष भइसक्यो।
7।
2-3वटा जिल्लाको अनुभव छ।
हजुर, 2-3 जिल्ला।
जिन्दगी के रहेछ?
जिन्दगी अब यस्तै होला नि, अब जिन्दगी यता गयो सकिन्छ, अब समय काटेको थाहा नहुने रहेछ, हिजो जस्तो लाग्छ समय बितेको होइन।
हजुर।
सहज सोच्यो भने सहजै हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ त्यस्तो लाग्छ।
अब जिन्दगीलाई उसले भने जस्तै अब गाह्रो छ चाहिँ गाह्रै हो होइन।
हो।
जसरी जिन्दगी जसले जिइरहेको हुन्छ बजारमा यसो म हेर्छु कहिलेकाहीँ दुःख लाग्छ।
हजुर।
अब यहाँनिर अरू अरू मान्छेको अवस्था नै हेर्छु, तर आखिर उनीहरूको जिन्दगी त नि जिन्दगी नै रहेछ उनीहरूको लागि नै। हाम्रो नि अब अलिकति केही कुरा अब तलमाथि मात्रै रहेछ जस्तो लाग्छ होइन।
हो हो।
त्यही मात्रै अब जिन्दगी मान्छेले अब गाह्रो पनि सोच्नु हुँदैन रहेछ जिन्दगीलाई नि, कसरी हुन्छ अलिकति
जति सहज बनाउन सक्यो त्यति
त्यति।
त्यति नै हो।
सन्तुष्ट हुँदै जान्छ। म्यामले के भनिदिन्छ, जिन्दगी कसो सोचे कसो भन्दै हुन्थ्यो, अलिकति भनिदिनु न।
तर
होइन, सहज सोच्छु म त, सहजै भइरहेछ अझैसम्म चाहिँ, खुसी नै छु होइन।
हजुर
अब बुढाबुढी दुईजना छौँ।
होइन, उसले चाहिँ जिन्दगीलाई कस्तो भने ऊ परिवारको जेठी छोरी, हरेक दुःखलाई पनि उसले अलिकति बुझेको छ।
हजुर।
म चाहिँ कान्छो हो, म सबैलाई अब
ए, तपाईँ अलिक प्यारो घरको, अलि हल्ला खल्ला गर्ने काम नगर्नेमा पर्नुहुँदैन कान्छ।
तर पनि उसले चाहिँ म बरु अलिक आत्तिन्छु होला केही अलिक सानो दुःख पर्दा होइन, तर ऊ यसले अलिक यस्तो स्ट्रङ मान्छे छ, त्यस्तो सानोतिनो कुरामा अब टेर्दैन।
आत्तिँदैन पनि। अब म चाहिँ अलिकति अब दुःखमा नपरेर पनि होला, अब परिवारको कान्छो छोरा, ऊ चाहिँ परिवारको जेठी छोरी हो, त्यो कारण।
एकअर्काको कम्युनिकेसन मिलिरहेको छ होइन त?
हजुर।
मैले यो तपाईँको व्यवसाय सम्बन्धी केही सोध्न छुटाएका, तपाईँलाई भन्नै मन लागेका केही कुराहरू छन्?
होइन, त्यस्तो त छैन, तर तपाईँले अब म होइन, मलाई के त्यस्तो तपाईँ आउनुभयो, एउटा कुरा मेरो फार्ममा निरीक्षण गरिदिनु भयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। यो भोलि अब जति पनि देश विदेशबाट साथीभाइले हेर्छन् होइन, अब उहाँहरूले पनि जानेको कुराहरू हामीलाई पनि सिकाइदिनु होला, त्यसलाई चाहिँ यसो गर्नुपर्छ है, अब यो कुरा गर्दा राम्रो हुन्छ, यो तरिकाले हेरविचार गर्दा राम्रो हुन्छ भने उहाँहरू पनि सल्लाह सुझाव पाऊँ भन्ने आशा यही भिडियो मार्फत होइन।
हो, आउला। हो हो,
जति पनि म मात्रै होइन, हरेक कुरा हरेक मेरै आफन्तहरू धेरै यो व्यवसाय लाग्नु भएको छ, धेरैजना यो व्यवसाय लाग्नु भएको छ।
एकदमै
उहाँहरू म मात्रै होइन, सबैजना हुन्छ, तर पनि मेरो आफन्त जति पनि हेर्नुहुन्छ देश विदेशबाट, उहाँहरू सल्लाह सुझाव पाएँ मलाई अझै राम्रो हुन्थ्यो, म यो व्यवसायलाई अझै राम्रो लान सक्थेँ भन्ने खालको चाहिँ मेरो चाहिँ आशा छ।
एकदम आशा छ भिजुअल्ली इन्डिभिजुअली रूपमा तपाईँलाई त्यो सहयोग मिल्नेछ।
हजुर।
भोलिका आज सुरुवाती क्षणमा तपाईँलाई देखाइरहँदा भोलि तपाईँको अलि धेरै प्रगति हुँदा पनि एकचोटि अरूलाई तपाईँको प्रगति देखाउँला।
हस् सर, फेरि आउनु होला सम्पर्कमा।
तपाईँले हामीलाई त्यो बेलामा अलि राम्रो भयो भनेर सम्झिदिनु भयो भने पक्कै पनि दृश्यमा तपाईँलाई समेट्नेछ।
हजुर। ए हुन्छ हुन्छ, त्यो त अवश्य नै हामी तपाईँलाई सम्झिन्छौँ एकचोटि हाम्रो।
आजलाई भने चाहिँ तपाईँहरू जोडीसँगै अनि तपाईँको बङ्गुर फर्म सँगसँगै बिदा माग्नुपर्ने बेला भएको छ।
हस्, नमस्कार नमस्कार।
नमस्कार।